खत्तम भो नि।
खत्तम भोनी।
ए हामीलाई नि I love you चाहियो।
चाहियो चाहियो।
झन् त्यत्रो I love you भन्छु भनेर लाप्पा खेल्नलाई हामी खेल्दा खेल्दा गऱ्यो, लाप्पा खेल्दा खेल्दै पो यो त हिँडी पो हालेछ त।
त्यही त भनेको त, को जाबो घोत्लेलाई चाहिँ I love you भन्ने, हामी यत्रो लडाइँ गर्ने ह्यान्डसम मान्छेलाई चाहिँ नभन्ने।
धेरै मेरो पछाडि नलाग, अनि चप्पलको छाप गालामा भेटेला नि।
मायाको छाप बसाउने ठाउँमा चप्पलको छाप बसाउने ठाउँको कुरो नगर न।
तिमीहरू त साह्रै नै गरेर पुलिसलाई पो फोन गर्नु पर्छ हौ।
पुलिस रे, एउटा केटीको कारणले मलाई जेल जानु छैन। अस्ति भर्खर जेलबाट निस्केको, फेरि उडुसको टोकाइ खानु छैन मलाई। लु ताप्के, तै नै I love you खा, तै नै बिहे गर।
तँलाई पनि चाहिँदैन भने मलाई पनि चाहिँदैन। एउटा केटीको कारणले ताप्के पऱ्यो जेल भन्ने समाचार सुन्यो भने त बेइज्जत हुन्छ मेरो। यो हुँदै नभएको इज्जत पनि फाल्नु छैन मलाई। हो म हिँडेँ।
होइन, त्यो केटीको त बोलीमै जादु छ क्या। एकचोटि मात्र के अहिले भनिदिएको थियो त झन्डै मऱ्यो नि। तर जे होस्, नयाँ साल सँगसँगै हाम्रो गाउँमा नयाँ केटी पनि थपिए, कम त मजाको कुरो हो त नि यो। त्यो केटी चाहिँ रिना चाचाको मिचोरी भनेको सुनेको छैन। ए अब त सेकेन्ड सेकेन्डमा त्यो रिना चाचा घर जाने हो नि। म छाड्दै छाड्दिनँ, कम त राम्री केटी छ, त्यसै म छाड्दिनँ, गएको गएकै गर्छु, धाएको धाएकै गर्छ, धाएको धाएकै नि। ए आज त मजाले जिस्काइन्छ। अनि घरमै आइदिएछ त नि छोरी त। राम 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 राम। अब घरमा त कोही पनि छैन त, ढोका चाहिँ खुल्ला रहेछ। कता गएछ यो रिना चाचा बुढो नि? कता गएछ? नदेखेको नि धेरै भयो। बा बुढो मऱ्यो क्या, तर मऱ्यो भने फाइदा हुन्थ्यो फेरि। तर मलाई पनि त जान पाइएन त, मलाई जाने बेला त बिर्स्यो भने त गाह्रो हुन्छ त। लिउ र बिस्कुट त फेरि छुट्छ त मेरो त। यता चाहिँ गएछ।
घोत्ले किन गनगन गर्दै आएको? मान्छेको यहाँ झनै दिशा अड्केन।
अर्कैको हो त राम्रै हुन्छ नि, पहिले दिसै गर्नु पर्दैन थियो, झुन्निरहन्थ्यो।
के रे फेरि त त्यही दिशाले तेरो मुख सुख टालिदिन्छु नि। तोर जस्तो कहाँ हिँडेको?
कता हुनु र? मेरो प्यारो मुटु रिना चाचा दादाले नभेटेको धेरै भयो, त्यो भएर मेरो मुटु, मेरो भगवान्, मेरो राजालाई भेट्न आएको नि म त नि।
ल ल ध्यान नगर न, नराम्रो बानीहरू नराम्रो कामहरू त छोडिस् नि।
आ छाडे छाडे, त्यस्तो नराम्रो काम त म कहाँ गर्छु र? खासमा नि म खासमा त्यस्तो बिग्रेको मान्छे थिइनँ। त्यो मुला ताप्केले त मलाई खतमै बिगारो नि। खासमा त अब म त अहिले गौतम बुद्ध भन्दा नि ज्ञानी भइसकेँ। ओहो, कस्तो ज्ञानी छु नि म अहिले।
ल ल ल सुध्रिस् भने त ठिकै छ केटा।
हजुर
अब यसरी नै सुध्रेर गाउँमा राम्रो मान्छे बन्नुपर्छ र गाउँकै उदाहरणीय मान्छे बन्नुपर्छ।
हजुर।
अब सुध्रिस् भने त त्योभन्दा ठुलो कुरो के हो त, होइन त?
ए गाउँको त म उदाहरणीय मान्छे भइहाल्छ नि। अनि तिम्रो त मेरो छोरी पनि आएको भन्दै होइन? खोइ त देख्दिनँ त, कहिले पनि छैन।
त घोत्लेलाई चाहिँ किन चाहियो नि फेरि? सुध्रे भनेर भनेको होइन त?
हजुर हजुर।
दायाँ बायाँ यताउता आँखा लाउने नि, फेरि गाला साला फुट्ने गरी हानिदिन्छु फेरि।
बुझेँ बुझेँ बुझेँ। कहाँ तिम्रो छोरीलाई म आँखा लाउँछु? तिम्रो छोरीले त आँखा लाउँदिनँ, लाउँदिनँ म, लाउँदिनँ लाउँदिनँ नि, सिसिकन लाउँदिनँ।
लाउँदिनँ त भनिस्, तर छिसिक्क आँखा मात्रै लागेको थाहा पाएँ भने मैले तिमीलाई म फेरि।
ए तिमी पनि यता यता बुढा। ए सुन है सुन, खासमा नि त्यो तिम्रो मिछोरी राम्रै छ। ल यो गाउँकै सबभन्दा नराम्रो है तिम्रो मिछोरी लाग्छ। अनि त्यस्तो जाठो मिछोरीलाई म अनि मन पराउँछु होला त म? तिमी पनि ए अनेक थरी सोचिरहन्छौ नि।
के रे के रे मेरो मित छोरीलाई नराम्रो भन्ने रे? कहाँ नराम्रो छ? गाउँकै एक नम्बरमा पर्छ मेरो मित छोरी, तिमीलाई थाहा छ?
त्यही राम्रो भएर त नि मैले अहिले भन्न लगाएको त।
के रे के रे?
केही पनि होइन, केही पनि होइन। म त नि अहिले धेरै ट्यालेन्ट भएर होला एउटा दिमागले त कामै गर्दैन नि। के भन्छु के भन्छु नि अहिले त म त।
ए अहिलेसम्म त मेरो दिमागले काम गर्दै थियो, अब चाहिँ मेरो दिमागले काम गर्नु छोडिसक्यो। तँलाई त यसलाई भन्छन् दिमागले काम नगरेको।
खत्तम भोनी।
होइन, हाम्रो दाइ कता जानुभएछ? झन् म चाहिँ दाइ एक्लै हुनुभयो भनेर म अघिबाट यता आएको। दाइ चाहिँ कता जानुभएछ कता? होइन, यो गाउँमा केटाहरू त कस्ता खालका रहेछन्, केटी त देख्नै नहुने, जिस्काइहाल्नु पनि। धन्न दुईटा केटालाई चाहिँ मैले भगाएँ।
म भाग्दिनँ, भाग्दै भाग्दिनँ। अनि फेरि पनि अब एकचोटि अहिले पनि त कहाँ भाग्छु त म, बाटो छाड्दिनँ अनि ल यसरी बस्दिन्छु म त, भाग्दै भाग्दिनँ म।
एकचोटि जबरजस्ती I love you भन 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 भनेर भनेको त जतिखेर पनि त I love you भन भन्दो रहेछ।
होइन, केटीले त चप्पलले हान्दा पनि रुवाले छोएको जस्तो पो हुँदो रहेछ त। कम मजा भयो, कस्तो नरम गरी हान्यो भने ए यो रहेछ नि त।
होइन त के भएको छ? त्यो अनुहार र दनुहार परेको घोत्लेलाई पो I love you भन त।
के त भनेको नि, म जस्तो ह्यान्डसमलाई त भालै दिएन।
त त चिडियाखानामा राखेको बाँदरभन्दा कम छैन, मलाई चाहिँ किन बाल दिएन हो?
के रे, के रे, मलाई बाँदर रे? तँ चाहिँ बरु कालो ढेँडो।
के रे के रे, म जस्तो झन्डु दादा जस्तो मान्छेलाई तैँले कालो ढेँडो भनेको रे?
होइन, यो घोत्लेलाई के भयो? हो र होइन?
बाउलाई त के हो?
है।
एकचोटि जबरजस्ती I love you भन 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 भनेर भनेको त जतिखेर पनि त I love you भन भन्दो रहेछ।
सपनामा पनि आएर चप्पलै हानेको देख्छु त। भएन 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 भएन, अब यही राति गएर चप्पलै ल्याइदिनु जान्छु, चप्पलै उठाइदिन्छु म त्यहाँ। तर यस्तो राति कसरी जानु होला? कुन कोठामा सुत्छ? जानु, कति धेरै चप्पल त, कुन चाहिँ लाने होला त? मलाई कुन चप्पलले चाहिँ हिर्काएको थियो त? आयो आयो, यतै हो नि त मलाई त। हो, यही त चप्पल हो त, यही चप्पल उठाइन्छ। ए कस्तो राति है।
ओइ, कहाँ गयो त चप्पल? हिजो बेलुका त मैले यहीँ खोलेर सुतेको थिएँ त।
होइन, बाउलाई त दरै पो कुटेछन् कि क्या हो, अहिलेसम्म ठिक भएको होइन। अब अलि मिल्ने साथी भनेको त्यही दले छ, अब त्यसैलाई खेताला भनेर आज मकै गोड्नु पर्यो। सबैले मकै गोडिसके, हाम्रै मात्र बाँकी छ, अब खेताला भन्नु जानु पर्यो। होइन, यो दले पो घरमा छ कि छैन? त्यो पनि लहर लहर गाउँ डुली हिँड्छ, त्यसको काम त छैन। त्यही पनि जानु चाहिँ पर्यो, रहेछ भने त खत्तमै हुन्छ नि।
खत्तम भोनी।
खत्तम भो नि।
दले दले,
मै छु के यहाँ, यता
होइन हौ दले, के गरेको?
देखिनस् पैसा धेर भएर गनेको कि आँखा देख्दैनस्?
अँ त्यही कालो बाँदरले ऐना हेरे जस्तो।
के रे मलाई कालो देखिस् रे, तँ चाहिँ कुहिरे भन्दा नि सेतो होलास् नि।
लु लु भो भो, अब 12-27 को कुरा नगरौँ, हाम्रोमा नि बाउ बिरामी छन्, अब मकै गोड्न जाऊँ, अब भोलि तेरो पनि आइदिन्छु।
ए हो र, पर्मा लाउने आज तेरो भोलि मेरो। ल त
अब ठिक्क टाइम पनि छ, धेरै कुरा नगरौँ, गइहालौँ,
जाऊँ न त, आज म तेरो पनि छिटै 10 बजे नै गएको छु, भोलि तँ पनि मेरो छिटै आउनुपर्छ है।
भइहाल्छ नि।
जाऊँ।
जाम जाम। ल बस्दै गर, म कोदालो लिएर आउँछु भित्र गएर।
आइया
ल कोदालो खन्न जाम।
होइन, बारी चाहिँ कुन हो?
ल यही हो बारी, खन्न सुरु गरौँ।
खनौँ, आज यति सक्नु पर्छ।
सक्नुपर्छ है, जहरी पानी।
ओहो कस्तो पिसाब आयो, त खन्दै गर, म पिसाब फेरेर आउँछु है।
ल ल छिटो आइज।
पिसाब नि फेर्ने कुरा हो, कामको बेला त आएर यहाँ बस्ने हो। अब एकछिन बस्यो, अब जानु पर्यो, फेरि अर्को ताल आउन दिँदैन।
ओके
फेरि पनि पो पिसाब आयो।
होइन, यसलाई त तुरतुरे लागेछ है क्या हो, यति सक्नु भनेको छिटो गरेर आइज जा,
त चिन्तै नगर न, यो सकेर नि आज चारवटा बारी पाइन्छ। ल म पिसाब फेर्छु।
छिटो जा।
जान्छु म पनि। फेरि कस्तो पिसाब आयो, जानु पर्यो। ए ल, छिटो, छिटो, छिटो। हो, आज त एक जम्मु पानी खाएको पिसाब आएको आयो।
आज त यसले पिसा फेर्दै दिन बितायो नि।
होइन, मेरो चप्पल कहाँ हरायो कोनि? यो गाउँमा त केही पनि बाहिर राख्नै नहुने, हराइहाल्दो रहेछ।
होइन, कता हिँड्नु भएको नि दिदी?
कहाँ हिँड्नु र, हिजो बेलुका सुत्ने बेलामा चप्पल बाहिर राखेर सुतेको छ, बिहान उठ्दा चप्पलै छैन नि।
ए हो र, हिजो बेलुका त्यो घोत्लेले खै के हातमा बोकेर हिँडेको थियो?
तपाईकै हो कि जाऊँ न?
त्यो मान्छे त फटा पो रहेछ त हौ। मलाई त्यसले I love you चाहियो चाहियो भनिराखेको थियो, अहिले त चप्पलै पो लिएर गएछ त।
त्यसो भए जाऊँ न त।
मेरो चप्पल कहाँ गयो भनेको त यहाँ पो रहेछ त। कस्तो खालको तिमी त, म त सोझो मान्छे भनेको चप्पल पनि पो चोर्दो रहेछौ।
अर्काको चप्पल चोर्न लाज पनि लाग्दैन।
के हो पारा तेरो घोत्ले, लाज लाग्दैन?
यो त महाको चोर हो नि त यो।
हे तिमीहरू नकर, यहाँ त मैले गर्दा दुई दुईजना केटीहरू आए, अब मलाई दुईजना केटीले I love भन्छ, हेरै त।
क्यारे क्यारे?
नमस्कार सबैजनालाई, यहाँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला होइन? अनि तपाईँहरूले चाहिँ अहिले यो खत्तम हुनलाई चाहिँ कहाँ कहाँ र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन?
कमेन्टको साथसाथै लाइक सेयर सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला।
त्यही त, अब त्यो सेयर अनि सब्सक्राइब चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला होइन?
छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला,
ट्याक्कै दबाइदिनु होला क्या होइन? अनि ट्याक्कैसँगले दबाइदिएर चाहिँ अनि सेयर चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला होइन? अनि सब्सक्राइब अनिवार्य, सेयर अनिवार्य, अनि सब्सक्राइब एकचोटि गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला।
सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गरिदिनु होला।
सेयर चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला र म यस्तै दिँदै जानु होला। हस्, धन्यवाद।
खत्तम भोनी।
खत्तम भो नि।